यस्तो दामी गाउँ रहेछ कि, यस्तो दामी औषधि। बिहानीको किरण सँगसँगै मेरो भ्लग पनि सुरु हुँदैछ। त दाम चाहिँ हरिप छ क्या केटा। ल अब हामी उठ्यो, फ्रेस फ्रेस भयो, मुखसुख धोयो। अब यहाँ सबले नुहाउनु भयो, दाइहरूले सबले नुहायो। अब खाजासाजा चाहिँ हामीले खान लागि चाहिँ यहाँको एकदम स्पेसल भनेको चना, यहाँको लोकल यो के भन्छ रोटी दामी छ। ल अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको। यहाँबाट माथितिर राम्रो छ अरे, घुम्ने ठाउँ नै माथि छ अरे, मन्दिर छ अरे, अनि माथि भ्यू टावर छ अरे, त्यहाँबाट हिमालहरू देख्छ अरे। घाम लाग्यो भने हिमाल खुल्छ अरे, घाम लागेन भने चाहिँ देख्न अलिकति गाह्रो छ अरे। हेरौँ कस्तो छ माथिबाट। होटलबाट चाहिँ हामी बिस्तारै बिस्तारै माथिको यात्रा सुरु नै हुनेछ। यो बिहानीको किरण सँगसँगै मेरो भ्लग पनि सुरु हुँदैछ। यहाँबाट हामी पैदल यात्रा लगभग 20-25 मिनट चाहिँ हिँड्नुपर्छ अरे। यहाँको चाहिँ यता काम बन्द रहेछ, यो गेटबाट होइन यताबाट गरिदिउँ। भगवान्, पुरानो भगवान् रहेछ यहाँको, त्यही नै हो। खतरा घन्टी रहेछ।
यो मन्दिरको यस्तो हो, परापूर्वकालदेखि नै पूजा गर्दै आएको छ हामीले होइन। यो चाहिँ पुस मसान्तको दिनमा हामीले यहाँ भेडा काटेर पूजा गर्छौँ। माघ 1 गते यहाँ सम्पूर्ण गाउँ ठाउँ ठाउँबाट आएर यहाँ भक्तजनहरू तीर्थालु आएर यहाँ तीर्थ गरेर जान्छन् है। अनि यहाँ चाहिँ एउटा वरसिद्धि भएको एउटा देवी, जुन देवीको नाम हो मौदु है, मौदुको नामबाट हामीले यहाँ पूजा गर्छौँ। यहाँ कोही वर मागेर जान्छन्, कसैको पुरा भएको पनि छ कि हामीले पुरा हुन्छ।
जस यहाँ वर माग्यो भने पुरा हुने, यहाँ के अरे पूजासुजा गऱ्यो भने पुरा हुन्छ भन्नुभयो यहाँको बासिन्दाले। त्यही नै हो, राम्रो छ घुम्नु, राम्रो छ, आउनुहोस्। यस्तो दामी गाउँ रहेछ कि, यहीँ नै हो सिक्लेस गाउँ। यस्तो दामी देखिरहेछ। अझै आज यहाँ मौसम खुलेको छैन भन्नुहुन्छ यहाँको मान्छेले, मौसम खुलो भने यस्तो दामी देख्छ। एरियामा चाहिँ मन्दिर धेरै रहेछ, मन्दिरहरू तपाईँहरू दर्शन गरेर आउन सक्नुहुन्छ। त्यही नै हो। यहाँबाट माथि गयो भने अब हामी माथि पार्क छ, टावर छ, भ्यू टावर छ भन्नुपर्छ। यस्तो यो बाटो चाहिँ सबै सिँढी सिँढीवाला बाटो नै हो। यस्तो दामी औँसली पाकेको रहेछ यहाँ, औँसली यसलाई हेर्नुहोस्, औँसली को कोले खानुभएको छ, को कोले खानुभएको छैन। यस्तो दामी औँसली। तिनीहरू चाहिँ बल्ल यहाँ तल आउँदैछन्, थाकिरहेछ हिँड्दा पनि, त्यही नै हो। ल अझ यहाँबाट धेरै टाइम लाग्छ अरे, अझै हामी हिँड्दै नै छौँ। अब बिस्तारै बिस्तारै हिँडिरहेछौँ, त्यही नै हो। देख्छ अहिले देखाउने छु तपाईँलाई। हामी चाहिँ बल्ल डाँडामा निक्लेर यस्तो दामी देखिरहेछ। यही नै छ नाच्ने। ल केटाहरूले फोटोसोटो हानिरहेछ। यस्तो दामी नाचिरहेको छ है माथि दिदीबहिनीहरू, खतरा नाचेछ माथि। तपाईँहरूलाई म देखाउँछु, यस्तो दामी नाचिरहेछ। यहाँ चाहिँ यहाँको होमस्टे रहेछ, यहाँ चाहिँ दामी नाचेछ। यस्तो दामी छ कि यहाँ, यस्तो हेर्नु त तपाईँहरूलाई हेर्न सक्नुहुन्छ।
राम्रो भ्यूको लागि अझै माथि चढिरहेका छौँ हामी चाहिँ। दाइको चाहिँ अब साथीहरू सबै माथि हिँड्नु सब तल छ।
सबै
यहाँ चाहिँ चार पाँचजना मात्रै छ दाइहरू
पछि पछि भइरहेछ, त्यही नै हो।
होइन। यस्तो एकदम एकदम राम्रो, एकदम एक्सपिरियन्स भइरहेछ।
तर कस्तो छ, दामी त दामी छ नि है। तपाईँ यो ठाउँको लागि के भन्नुहुन्छ?
यो ठाउँ चाहिँ नि एकदम राम्रो, एकदम रिफ्रेसमेन्टको लागि चाहिँ एकदम राम्रो, त्यही भन्छु म चाहिँ।
हामी चाहिँ यति माथि आइसकेको छौँ, दामी देखिरहेछ ठाउँ, लास्टै थकाइ लागिरहेछ।
थकित थकित भएछ यार।
तर हेर्न सक्नुहुन्छ यस्तो दामी देखिरहेछ। ल हामी यहाँ चाहिँ सबै भेट भइसकेछौँ। यहाँबाट चाहिँ माथि राम्रो भ्यू देखिन्छ अरे। अब 15 मिनट हिँडेपछि माथि पुरा हिमाल देख्छ भनेछ। हिमाल खुलो भने देखिन्छ, नत्र देखिन्न। सबै यहाँ ग्रुप भएछ हाम्रो। उहाँ चाहिँ म्याडम चाहिँ 15 नम्बरको, ए 17 नम्बरको वडा अध्यक्ष।
17 नम्बर।
ल यहाँ हाम्रो यो सिक्लेसमा के छ विशेष त?
सिक्लेस असाध्यै महत्त्वपूर्ण पर्यटकीय प्रवर्धन। हामी विशेष पोखराबाट नै आएछौँ।
हजुर
यहाँ अहिले एकदमै चिसो हावा अनि यहाँ धेरै यो जडीबुटी चाहिँ यो चुत्रो होइन, त्यसपछि गएर ऐँसेलु पनि प्रशस्त फलेको छ। अनि यहाँ शान्त वातावरण। आज अलिकति कुहिरो लागेको हुनाले हिमाल अलिकति खुलेको छैन, नत्र भने नजिकबाट हिमाल निहाल्न सकिन्छ। यहाँको विशेषता चाहिँ यहाँको अर्ग्यानिक कुराहरू जस्तोहरू अब यहाँ भेडा पनि यहाँ पालन भएको देखेका छौँ भने रमाइलो ठाउँ छ। सबैजना आउनु न अनुरोध गर्दछौँ।
हस् धन्यवाद।
धन्यवाद।
ल हाम्रो म्याडमको नै कुरा सुन्यो, आउनु होला। उहाँ चाहिँ यहीँको हो। उहाँले भनिसकेपछि यहाँको सबै राम्रो छ। म तपाईँहरूलाई खिचेर देखाइसकेको छु। अझ योभन्दा पनि दामी अझै माथि छ। अब बिस्तारै जान्छौँ, तपाईँहरूलाई देखाउनै छु।
ए दाइ यार हिँड्न नसकेको जान्न भन्नुपर्थ्यो नि यार।
हाम्रो सरलाई चाहिँ लेक लगाइसकेको छ बिचरा, उहाँ बोकेर लगभग आधी घन्टाको बाटो दुईजनाले बोकेर ल्याउनु भएको छ।
भिडियो नबनाउनु न,
ल
भिडियो नबनाउनु न।
भिडियो नबनाउनु भन्ने छ, किनकि तपाईँहरूलाई पनि थाहा हुन्छ कमजोर मान्छे ल्याउनु हुन्न भन्ने, त्यही नै हो।
अब हामी चाहिँ सिक्लेस पार्क जानलाई सिँढी चढेको। हाम्रो मनोज दाईको हालत चाहिँ खत्तम भयो है लास्टै।
लास्टै गाह्रो हो, लास्टसँग
यहाँ धेरै राइड मात्र हानेर हिँड्दा चाहिँ धेरै गाह्रो भएर है दाइले।
गाह्रो छ कि उकालो टाढै छ केटाहरू।
उकालो चाहिँ खतरा छ है दाइ। हाम्रो उकालो चाहिँ यस्तो सास फुलेर यति गाह्रो। सोल्टी तिमीलाई त गाह्रो भएन नि?
ल
दाइलाई चाहिँ लास्टै गाह्रो भयो
तर यहाँ आउन चाहिँ यस्तो दामी छ, जति माथि आयो त्यति मजा छ ठाउँ चाहिँ। तपाईँ चाहिँ आउनु होला, तर गाह्रो चाहिँ लास्टै गाह्रो छ,
है। ल ठाउँ चाहिँ दामी छ है, एकदम नेचुरल पिस है। के भन्दा अब एकदम राम्रो यहाँ पार्क।
जो राम्रो
अब यो खर्क जस्तो टाइपको पनि छ यहाँ पार्कमा। अनि चौतारहरू छ, यस्तो सिँढीहरू पनि छ। यो सिँढीहरूबाट हिँड्दैछ हामी चाहिँ। अब हामी चाहिँ यहाँ चौतार आइपुग्यो। हामी चाहिँ यहाँ रेस्ट गर्छौँ अब एकछिन।
दामी नाचिदिनु भयो। तर यस्तो थकाइरहेको छ, तर मजा भयो उहाँको नाच हेरेर चाहिँ। हामी चाहिँ नाच्न एकछिन भुल्यो। अघि उहाँ चाहिँ एकदम हिँड्न नसकेर बसेको मान्छे, अहिले चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछ। अहिले त आमासम्म आएको त यस्तो अरे। ल लास्ट तर सकिन्न, तर आउन चाहिँ आउनु, यहाँ चाहिँ बवाल देखिरहेछ।
सकिन्न आउन्न, कोही पनि नआउनु होला।
तर हिँड्न चाहिँ गाह्रो हाम्रो सरलाई चाहिँ एकदम गाह्रो भएको चाहिँ उहाँलाई है, एकदम गाह्रो।
बुढा मान्छे
केटाहरू यस्तो खुसी भइरहेछ कि माथि आएको त जोरदार खुसी भइरहेछ, यस्तो नाचिरहेछ। तर डान्स चाहिँ हरिफ छ के केटाहरूको। हामी चाहिँ आइसकेका छौँ राइजिङ डाँडा। अब यहाँबाट धेरै लाग्दैन, अब आइहाल्यो हामी चाहिँ। ल फाइनल्ली यहीँ नै हो। यस्तो दुःख गरिरहेको हामीले यहाँबाट देख्न सक्ने भनेको यो दृश्य हो। अहिले चाहिँ मौसम खुलेको छैन
माथि रहेछ क्या
भने जस्तो देखिएको छैन, त्यही नै यस्तो सब बादल बादल लगाइरहेछ। यहाँ चाहिँ यहीँसम्म चाहिँ यहाँको दामी भनेको यहाँ कुहिरो लगाएको भएर चाहिँ यहाँ घाम लागेको भए यहाँको हिमालहरू देखिँदैछ, दामी नै देखिँदैछ हिमालहरू। आज फोटो सोटो खिच्यो, हेरियो, तर त्यही नै हो। यहाँसम्मको यात्रा चाहिँ हाम्रो एकदम दामी बवाल छ। ल अब यहाँ चाहिँ हामी एकदम भोक लागेर चिया चिया खाइदियो, चिया चिया पपसप चिया केटाहरूले पानी परेछ, अहिले यस्तो दामी मौसम खुलिरहेछ, दामी नै छ। तपाईँ चाहिँ यो होटलमा चाहिँ एकदम आयो भने व्यवस्था राम्रो रहेछ।
त यहाँ बस्ने क्याम्पिङ स्याम्पिङ अब यताउता पिकनिक सिकनिक खानुको लागि।
हजुर हजुर, त त्यही नै हो। तपाईँ एक दिन अगाडि भन्नुपर्छ, अनि तपाईँहरूलाई चाहिँ यहाँ फुल्ली इन्जोय नै हुन्छ, यहाँ स्वागत पनि राम्रो हुन्छ अरू ठाउँमा भन्दा, दामी छ। नम्बर चाहिँ यहाँ छ है, तपाईँहरूले चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नु भयो भने यहाँ चाहिँ क्याम्प फायर गर्न मिल्ने रहेछ। हामी चाहिँ अब तल तल झरेको छौँ, पानी बिदा भयो, त्यस्तो दामी छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब गाउँको भिजिट गर्दैछौँ, त्यही नै हो। राम्रो छ ठाउँ गाउँ, यस्तो घरहरू यस्तो दामी दामी छ।
हो कस्तो दामी जाँड बसेको यहाँ।
दुःखको कुरा त्यही हो, हिजो आएर हामी नाच्न पाइएन, अरू त सबै ठिक थियो।
कसले फोन गरेको तिमीलाई? सुधाएर सुधाएर।
यस्तो दामी छ हो। ल हाम्रो भेनामा चाहिँ बिहान चाहिँ एकदम थाक्नु भएको छ, पैदल यात्रा धेरै हिँड्नुहुन्न नि त, बाइकमा धेरै हिँड्नुहुन्छ, त्यही भएर हो कि होइन?
हो साला गुड गुड मेरो साला।
दामी छ दामी, नयाँ नयाँ होटलहरू बन्दै रहेछ। हौ यस्तो दामी देखिरहेछ। ल हेरौँ त हो साथीहरू, गाउँ पुरानो घर यस्तो दामी देखिरहेछ। यहाँ चाहिँ यस्तो कुना कुनाबाट पुरा गल्ली गल्ली जस्तो रहेछ क्या, बाटो थाहा भएन त हराउनै सक्छ है केटाहरू। त्यही नै हो, बाटो चिनेर हिँड्नुपर्छ, गल्ली गल्ली छ कि, त्यही भएर एउटै एउटै जस्तो देखिरहेछ जहाँ पनि। त्यही नै हो मेरो प्यारो प्यारो साथीहरू। ल अघि चाहिँ हामीले उताको गाउँ हेऱ्यो, अहिले चाहिँ यताको गाउँ हेर्नु होला।
के हो तिम्रो नाम?
हामी चाहिँ उताको गाउँ घुमेर आयो, अब चाहिँ हामी यता बसेको यतानिर गाउँ हो। यो गाउँ चाहिँ दुईतर्फ रहेछ, दामी छ।
सबिन कहाँ घर? के भन्छ यो ठाउँलाई?
यस्तो पुरानो घरहरू दामी घरहरू छ कि यहाँ। म्यान भनेको नै यस्तो दामी दामी होला, हेर्न सक्नुहुन्छ। यही नै हो म्यान।
त्यसलाई के भन्छ तपाईँलाई थाहा छ?
यसलाई के भन्छ, यो चाहिँ गुन्द्री जस्तो रहेछ बिचरा, यो चाहिँ चुहे रहेछ। यस्तो दामी छ, यही नै हो यहाँको सबभन्दा विशेषता।
यसलाई के भन्छ?
दामी। ल त्यसलाई चाहिँ खै यो चाहिँ यो बच्चा बोक्ने होला होइन दिदी?
झलुका होइन, कुखुरा हो।
जलुङ। यसलाई के भन्छ यसलाई? हजुर कोर्को रहेछ,
कुखुराको चल्ला हाल्ने पोर्को।
कुखुराको।
अनि उहाँ दिदीले त्यो चल्लाको कोदो भन्छ फेरि।
ए त्यो चाहिँ कोदो रहेछ, सबभन्दा दामी। ल हाम्रो दिदी एकदम राम्रै हुनुहुन्छ।
यसलाई के भन्छ थाहा?
ल
यसलाई फेरि नका भन्छ, नका।
नगर रहेछ, दाउरा चाहिँ यस्तो दामी छ। त्यही नै हो यहाँको सबभन्दा दामी भनेको यही नै हो पुरानो घरहरूको विशेषता।
आज मौसम खराब भएर केही देख्न पाइएन भन्नु
अब मैले त भनिरहेको छु, आज सबभन्दा दुःखको खबर चाहिँ के हुन्छ भने हामीले राम्रो भ्यू हेर्न पाइएन मौसमको कारणले गर्दाखेरि, सब पहिरोले
मौसम सरर खुलेको भए मजा हुन्छ।
खुलेको भए यस्तो दामी हुन्छ कि तपाईँले यो यहाँ आउनुभन्दा पनि भिडियोमा हेर्नुभन्दा नि यहाँ आएपछि मजा छुट्टै हुन्थ्यो कि रे। त्यही नै हो। अब चाहिँ हामी लगभग बसेको ठाउँमा आइसक्यौँ। अब चाहिँ हामी यो होटेलमा बसेको हो। यो पनि पुरै अर्ग्यानिक पुरानै घर हो। हो यस्तो दामी छ, तपाईँहरू आउनु हो। ल बोटमा हेर्नु, यहीँ दिलु होटेल हो। दिलु के रहेछ 14, कन्ट्याक्ट नम्बर यहीँ छ। यस्तो दामी छ। अब चाहिँ हामीले खानासाना खान्छौँ, खानासाना खाएर छुट्टिन्छौँ।
त्यताबाट।
यो मासुहरू त एउटा एउटा लिनु।
सबैले दियो।
कति भयो?
ल अब हामी चाहिँ यहाँबाट क्षमाले हामीलाई बिदाई गर्दै हुनुहुन्छ।
ठिक मात्रै लगाइदिनु आन्टी, ट्याप्प ट्याप्प।
ल हामीलाई चाहिँ यति आशीर्वाद दिनुभयो, राम्रोसँग जानुहोस् भन्नुभएको छ क्षमाले, त्यही नै हो।
सोल्टी
यो सबैको तर्फबाट यो यहाँ हजुरलाई है यो सामान है।
ल यार, बसेर खिचो गरौँ न यार।
मलाई कसैले पनि पठाइदिएन यार फोटो यार।
ल हाम्रो फोटोसोटो खिच्यो, अब यहाँ चाहिँ बिदा नै गर्छौँ। ल ल क्षमा हामी जान्छौँ।
ए बाबु आउँछ नम्बर ए
ल हुन्छ, ल ल भाइको नम्बर हो। ल ल केही छुट्यो भने ल्याइदेऊ है। ल त्यही नै छ, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, बोट र नम्बर त्यही नै छ।
त्यही माथि छ।
ल रमाइलो
के हो त दाइ तपाईँको
ल
भयो, हामीलाई
भ्लग?
मेरो पफ तपाईँहरूलाई कस्तो लाग्छ भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला।
खुसी लाग्यो।
हामी चाहिँ यहाँबाट फर्किसकेको अवस्था। ल अमृत सर कस्तो लाग्यो आजको? ल कस्तो लाग्यो हाम्रो दाजुलाई? हाम्रो कस्तो?
हेलो दामी दामी दामी
एकदम
ल
एकदम रमाइलो छ है।
ल अब चाहिँ हामी यहाँबाट लाग्यो नै फाइनल्ली। अब अरू ठिकै छ, घुमाइसुमाइ बसेपछि राम्रो भयो। तपाईँहरू पनि आउनुहोस्, त्यही नै हो। सिक्लेस राम्रो छ, बाटो चाहिँ गाह्रो छ, रमाइलो रहेछ के अरे। अब हामी यस्तो रहेछ, यहाँ चाहिँ हाम्रो डान्स रहेछ। हामी चाहिँ अहिले हिँड्ने घाटु नाच अरे हाम्रो दिदीबहिनीहरूले देखाउने। ल के गर्ने, हामी लाग्यो छिटै नै, नत्र हेर्न हुन्थ्यो। यस्तो दामी गर्छौ, बाटोबाट भए पनि हेरिदिउँ। यस्तो दामी छ क्या गाउँहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। के हामी आयो हिजोबाट आएको मान्छे राति राति अहिले बाटो बिर्सेको पुरा तल गइरहेको, गएको भए पुरा तल बेसी झर्ने रहेछ। त्यही नै हो, हामी चाहिँ यो बाटो हो। कस्तो दामी घर, कस्तो दामी छ हेर्नु त। फाइनल्ली हामी चाहिँ यहाँबाट निक्लिनु लाग्यो। आजको यात्रा यहीँसम्म नै भयो, रमाइलो भयो। जस अब तपाईँहरूले मेरो भिडियो हेर्न चाहिँ नचुकाउनु होला, त्यही नै